पाल्पाको सदरमुकाम तानसेनदेखि करिब 65 किलोमिटर पूर्व लागेपछि रामपुर उपत्यका आइपुग्छ। उत्तरतर्फ सलल्ल बग्दै गरेको कालीगण्डकी नदी समथर भूभाग डाँडाकाँडाको बीचमा पर्ने पाल्पाकै सुन्दर उपत्यकाको रूपमा रामपुर उपत्यका परिचित छ। रामपुर नगरपालिकाभित्र ऐतिहासिक, पर्यटकीय तथा धार्मिक तीर्थस्थल प्रशस्त छन्। यहाँ पोखराको फेवातालको झझल्को दिने तालपोखरा, रामघाट, राममन्दिर, सीताकुण्ड, टापूधाम, राम्चे वन, सिद्धबाबा मन्दिर, बाहुनडाँडा, खैरेनी सामुदायिक वन, रामकुवा, तातोपानी घाट जस्ता महत्त्वपूर्ण स्थलहरू रहेका छन्। यी क्षेत्रले पर्यटकलाई लोभ्याइरहेका छन्। रामपुरमा मगर, ब्राह्मण, नेवार, मुस्लिम लगायतका समुदायको रहनसहन, कला, संस्कृतिले यहाँ आउने पर्यटकलाई झनै लोभ्याउने गर्दछ। त्रेतायुगमा भगवान रामचन्द्र वनवास जाने क्रममा पाल्पाको रामपुरमा आएर बास बसेको र उनै भगवानको नामबाट रामपुर रहन गएको किंवदन्ती छ। वनवासको क्रममा रामपुर नगरपालिका 5 स्थित कालीगण्डकीको रामघाटमा स्नान गरेको भन्ने कथन रहेको छ। त्यही भएर यस घाटलाई रामघाट भनिएको हो। रामघाट क्षेत्रमा राम गुफा, चमेरे लगायतका दर्जनौं गुफा रहेका छन्। यही तपस्या गरेर बसेको बखत रामचन्द्रकी धर्मपत्नी सीता रजस्वला भएपछि उनलाई लुकाउन साबिक दर्छा गाविसको माथिल्लो भागमा लगियो। रजस्वला भएको बखत नुहाउन त्यहाँ पानी नभएपछि रामचन्द्रले रामघाटबाट बाण हानेर कुण्ड निर्माण गरेको किंवदन्ती रहेको छ। सीताले त्यही कुण्डमा नुहाएको हुनाले सीताकुण्ड नाम रहन गएको हो। बुढापाकाका अनुसार यस कुण्डमा पहिले चामल फल्ने गरेको र स्नान गर्न आउने उपवास बसेकोले भोक लाग्दा चामल थुतेर खान थालेपछि धान फल्न थालेको बताउँछन्। कुण्ड परिसरमा जीर्ण सीता मन्दिरको मर्मत, पर्खाल, ठाटी निर्माण लगायतका काम बढाइएको छ। त्यस्तै यहाँ जलदेवी, सीतामाई, भैरवकाली र सेती नाग रहेको पनि भन्ने गरिन्छ। पहिले पहिले यहाँ पशु बलि दिने गरेकोमा केही वर्ष यता भने पशु बलि अन्त्य गरी फलफुल र नरिवल चढाउने गरिन्छ। यहाँ रामनवमी, कृष्ण जन्माष्टमी, अक्षय तृतीयाका अवसरमा विशेष मेला लाग्दछ। रामनवमीमा रामले नुहाएको कालीगण्डकीको रामघाटको जल ल्याई सीताकुण्डमा चढाउने प्रचलन छ। त्यस्तै कालीगण्डकीले टापु आकारमा घेरेको खैरेनी सामुदायिक वन यहाँको अर्को आकर्षण हो। यसको प्राकृतिक सुन्दरताले बालबालिका, युवा युवती या बुढापाका सबैको मनलाई लोभ्याइरहेको हुन्छ। पौराणिक कथन अनुसार मुक्तिनाथदेखि बगेर आएको कालीगण्डकी रामपुर नगरपालिकाको साबिक खालीवन गाविसको खैरेनी सामुदायिक वनबाट दक्षिणतर्फ बग्ने क्रममा त्यही खैरी नाम गरेको गाई ब्याएर बसेको थियो। गाईले बच्चा जन्माएर बसेपछि बग्दै आएको नदी सोही बाटो फर्केर उत्तरतर्फ बग्दै गएको भन्ने किंवदन्ती छ। यस क्षेत्रलाई धेरैले गाईले बच्चा पाएर नदी घुमेको स्थान भनेर पनि चिन्छन्। नदी बगेर फर्केको दक्षिणतिरको भागमा ठुला साना गरी 10वटा जति ओडार रहेका छन्। ओडारमा त्रेता युगमा ऋषिमुनि आएर बसेको पौराणिक कथनले पनि यसको धार्मिक महत्त्वलाई दर्शाउने यहाँका स्थानीयवासीहरू बताउने गर्दछन्। ताल पोखरामा वर्षाको पानी जम्मा हुने पोखरीलाई कृत्रिम तालका रूपमा विकास गरेसँगै यसले फेवा तालको आभास दिन थालेको छ। ताल पोखरामा डुङ्गामा सैर गर्ने र पार्कमा रमाउन आउने पर्यटक अहिले दिन प्रतिदिन बढ्दै गइरहेका छन्। छत्र शैली र गुम्बा शैलीमा जनकपुरको झझल्को दिने गरी राम मन्दिर परिसरमा रामजानकी मन्दिर निर्माण भइरहेको छ अहिले। त्यस्तै यहाँकै राम्चे वनको भ्यू टावरबाट रामपुरको दृश्य अवलोकन गर्न पनि सकिन्छ।